जापान आउन चाहन्छौ भने टिआइटिपी भिजामा एप्लाई गर। अनि त्यस
भिजामा जापान आउने होइन त, भिजा रेट कस्तो छ टिआइटिपीको र आएपछि कस्तो काम हुन्छ, भिजा दिन्छ कि दिन्न, यस्तो कुरा,
कति पर्सेन्ट भिजा दिन्छ, भिजा रेसियो कति पर्सेन्ट छ, भिजा दिन्छ कि दिँदैन, चान्सेस छ कि छैन। सो गाइज, आज होइन हामी चाहिँ टिआइटिपीको भिजाको बारेमा फेरि चाहिँ चर्चा गर्नेछौँ। र टिआइटिपी भिजामा भनेपछि होइन नेपालबाट जापान आउने भिजा रेट कस्तो छ होइन, जस्तै कि कुनै देशको भिजा रेट हुन्छ नि एकदम हाई हुन्छ, दिँदै दिँदैन होइन, त्यस्तो चाहिँ त्यही बारेमा चाहिँ हामी होइन चर्चा गर्नेछौँ र काम चाहिँ कस्तो हुन्छ भनेर होइन त्यसको बारे पनि बुझ्नेछौँ है। सो अब हामी सुरु गरौँ। सो होइन नेपालबाट जापान आउनलाई टिआइटिपी भिजामा, टिआइटिपी वर्किङ भिजामा आउनलाई एकदमै सजिलो छ, किनभने 80% होइन भिजा तिमीले पाउने हो भनेपछि तिम्रो 10-15% मात्रै होइन तिम्रो रिजेक्सन हुनसक्छ, केही डकुमेन्ट्स इन्टरभ्यूमा पास नभइसकिन् अनि स्किल टेस्टहरूमा पास हुन सकेन भने त्यसमा मात्रै हो। नभए तिमी अगर इन्टरभ्यू अगर सबै थोक राम्रोसँग गऱ्यो भने 80% होइन तिमी चाहिँ जापान आउन सक्छौ। स्योर 80%सम्म हो होइन भिजा रेट भनेको हो है, भिजा रेट 80%सम्मको हो जो तिमी आउन सक्छौ। त्यसपछि अरू चाहिँ तिमीले प्रिपेयर हुनु पर्यो होइन, किनभने तिमी अहिले पनि होइन गुगलमा सर्च गऱ्यो भने भिजा रेसियो कस्तो छ अहिलेको, जस्तै कुनै देशको बारेमा तिमी बुझ्नु छ होइन, गुगल च्याट जिपिटी जेमा पनि होइन अहिले सर्च गर्दा हुन्छ कस्तो छ उस त्यो देशको भिजा रेसियो कस्तो छ, ठ्याक्कै सर्च गरेर हेरेपछि ठ्याक्कै भनिदिन्छ होइन। अनि सेम त्यस्तै जापानको पनि वर्किङ भिजामा छ, वर्किङ भिजाको टिआइटिपी भिजा कस्तो छ भनेपछि सर्च गरे पनि थाहा हुन्छ। यसको भिजा रेट एकदमै राम्रो छ होइन, एक त सबैभन्दा पहिला पैसा धेरै लाग्दैन, धेरै पढ्नु पनि पर्दैन होइन, N5 गरेर मजाले है सजिलो तरिकाले चाहिँ जापान आउन सकिन्छ होइन, अनि राम्रो पैसा पनि इन्कम गर्न सकिने रहेछ के। सो अर्को नम्बरमा छ वर्किङ, काम कस्तो हुन्छ। अब काम यस्तो भनेपछि तिमी चाहिँ त्यहाँ होइन कुन चाहिँ काममा तिमी सिलेक्ट गरेर आउँछौ, कुन काममा तिमी त्यही नेपालबाटै होइन, अब रेस्टुरेन्ट हुन्छ, एग्रिकल्चर हुन्छ, खाइको हुन्छ है, केयर गिभरको, अनि त्यसको होटेलको हुन्छ होइन, तिमी केमा आउँछौ अनि के अरे यिनीहरूमा चाहिँ यत्रोमा होइन, अब तिमी केमा आउँछौ, कन्स्ट्रक्सन पनि हुन्छ, केमा आउँछौ होइन, त्यहीँबाट तिमीलाई चुज गर्नुपर्छ। अब त्यहीँबाट तिमीलाई चुज गरेर त्यसपछि स्टेप बाई स्टेप होइन के अरे ट्रेनिङहरू दिनु पऱ्यो, इन्टरभ्यू दिनु पऱ्यो, तिनीहरूमा चाहिँ पास भइसकेपछि तिम्रो चाहिँ अगाडि भिजा आउने हो। तर चाहिँ यति कुराले बुझ्नु पऱ्यो, 80% भिजा रेसियो छ भनेपछि तिम्रो भिजा चान्सेस एकदम हाई रहेछ, अरू देशभन्दा राम्रो, युरोपभन्दा राम्रो। युरोपको 10-12 लाख तिर्नुपर्ने होइन, 1-1.5 वर्ष 2 वर्ष बस्नुपर्छ, त्यो पनि भिजा रेसियो छैन। सो तिमी यो देश आउन चाहन्छौ भने, मजाले जापान आउन चाहन्छौ भने टिआइटिपी भिजामा एप्लाई गर, अनि त्यसपछि खुरुखुरु गरी जापान आऊ, पैसा पनि धेरै लाग्दैन है, अनि इजिली तरिकाले तिमी आउन पनि सक्छौ। सो चाहिँ मेरो लागि मेरो भनाइ यही थियो। आउन चाहन्छौ भने टिआइटिपीको लागि एप्लाई गर, बुझ, कन्सल्टेन्सीमा जाऊ, बुझ के छ कस्तो छ कसरी गर्ने, एप्लाई गर अनि आऊ। सो आजको लागि यति नै थियो भन्नाले हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा।